राजनीतिक घटनाको बारेमा केही कुरा गर्न गइरहेका छौँ। रवि लामिछानेलाई नखु जेलमा ल्याइयो, के हुनसक्छ त कारण?
अब कारण त तपाईँको बिना कारणले लगेर घुमाइराखेपछि त नखु जेल त उस बेला उहाँ सार्नै नपर्ने, राख्नुपर्ने होइन, केन्द्रीय कारागारमै राख्नुपर्ने कुरा हो। अब कारण र सारण अर्थ नपर्थ गोविन्द गाई गरेर घुमाइराखे हो। यो कुनै पनि एउटा हिसाबले तपाईँको भनौँ न कुनै पनि पार्टीका अलिक सक्रिय मान्छेहरूले चाहिँ जान नपाइकन एउटा पूर्वपक्ष पनि नहुने, अनुसन्धान पनि नहुने, आज भोलि नै तपाईँको हुने, तुरुन्तै एउटाले अब साँची बस्थ्यो भने अहिले अहिले निस्किने। अब रवि लामिछानेलाई चाहिँ त्यत्रो 4वटा 5वटा जिल्ला घुमाउनेदेखि लिएर सारा गरेर ल्याएर अहिले अलि अशक्त जस्तो अलिकति शारीरिक शरीरमा पनि कमजोरी अवस्था भएको हुनाले फेरि अहिले तपाईँको यहाँ उसमा नखु ल्याइएको अवस्था हो।
होइन, तपाईँको भनाइमा चाहिँ उहाँको शारीरिक अवस्थाको मात्रै चित्रण गर्नुभयो। अब बाहिरी जनताले चाहिँ के भनिरहेको छ भने अहिले जहाँ निर्वाचन हुँदैछ त्यो ठाउँमा रवि लामिछानेलाई राखियो भने त्यहाँको चहल पहल माहौल तातिन्छ र रासोपाले क्लिन चिट जित्छ, त्यसै कारणले गर्दा चाहिँ रविलाई अहिले सारिएको हो भन्ने भनाइ छ। के भन्न चाहनुहुन्छ?
अहिले त्यो कुरा पनि नहोला त तपाईँको भन्न सकिन्न। हेर्नुहोस्, यो अनेक अब कुदृष्टि र कुविचारले जे जे के के गरिएको छ सोचेर भन्न पनि गाह्रो हुने गरिकन प्रतिशोध, स्वार्थ, मनोमानी हिसाबले गरिएको छ। त्यो कुरा पनि एउटा क्लिन चिट उनले भोलि पाउन सक्ला। रासोपाका पार्टीका एउटा क्यान्डिडेटहरूले पनि त्यहाँ नजिक हुँदा त्यही आधारले पनि धेरै उहाँहरूलाई अलिक सपोर्ट होला भन्ने खालको किसिमले पनि नहोला चाहिँ भन्न सकिनँ होइन। अहिले तत्काललाई चाहिँ आएर हेर्दाखेरि एउटा स्वास्थ्य स्थितिको पनि अवस्था भर्खरै देखियो र अलिकति कुरो के पनि भयो भने यहाँ हुँदाखेरि चाहिँ केन्द्रीय लेभलका मान्छेहरू पनि कोही भेटघाट गर्न जानलाई पनि अलिकति सहज हुने र अलिक सजिलो हुने अवस्था त थियो। अब यहाँ भेटघाट गर्न जाँदा पनि तपाईँको अब जेलरै अब भेट्न दिने त्यहाँदेखि जेलर पनि अहिले भरेन सर हुने जस्तो अवस्था, अब काहीँ नभएको तमासा यहीँ भएको अवस्था देखिएकै छ। तर यस्तो हुनै नसक्ने अन्याय अत्याचार चाहिँ कसैलाई पनि नहुनुपर्ने र यत्रो जनता लागेको छ, यत्रो पार्टी भनेर भोलि पर्सि कराइराखेका व्यक्तिहरू पनि भोलि हामी यति एउटा दल छौँ भन्छन्, फेरि अहिले अन्याय अत्याचारको विषयमा कोही राम्रोसँग बोलिदिने दल चाहिँ त्यति साह्रो पनि म देख्दिनँ होइन। त्यसो भएको हुनाले हुनै नसक्ने अन्याय अत्याचार चाहिँ अहिले रवि लामिछानेले भोगेको र अहिले भोगाइएको पनि अवस्था चाहिँ छ।
अब सरकारले उहाँलाई जुन दुराशायुक्त भावना राखेर जेल हालेको छ भन्ने जनताको भनाइ पनि छ र सरकारले एउटा सामान्य कुरा यदि हामी गलत छैनौँ भने प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्ड भेट्न गएको भोलिपल्टै त्यहाँको जेलरलाई चाहिँ सरुवा भयो। यसमा संयोग मात्र हुन सक्ला कि यो नियोजित षड्यन्त्र नै हो, के लाग्छ तपाईँलाई?
होइन, अब तपाईँको हेर्नुहोस् यो कुरा किन भन्दाखेरि कोही बेला संजोगले पर्ने भन्ने कुरा त एक दुई दिन तलमाथि पनि पर्न सक्थ्यो, संजोग पनि हुनसक्छ होइन। यसलाई चाहिँ तपाईँको एउटा किनभने सुनियोजित हिसाबले गरिएको जस्तो चाहिँ, किनभने अहिलेको भरे आज दिउँसो भेट्न जानु राति नै सरुवा हुनु, जे कुरा नि हाम्रो हुनु त यहाँ भुत्ते खाजा खाने बेला राति राति गरिन्छ होइन। त्यसले गर्दाखेरि पनि एउटा शङ्का र एउटा यसलाई मान्छेले अलिकति अर्कै हिसाबले सोध्ने, आम जनताले पनि हेर्ने चाहिँ बाटो चाहिँ बनेको छ। रातारात सरुवा गर्नुपर्ने कारागारका एउटा जेलरहरूलाई पनि यति अवस्था त हुनु नपर्ने जस्तो अहिले आम मान्छेहरूलाई चाहिँ लागेको छ।
भनेपछि शङ्का गर्ने ठाउँ चाहिँ देखिन्छ,
शङ्का गर्ने ठाउँ त गरिराखेकै छ, परिराखेको छ, बनाइराखेको छ, देखाइराखेको छ। अनि यहाँ हुँदो नखाँदा केही नदेखाए मान्छेले त शङ्का गरेर बस्नु खानु हुँदैन। शङ्काका आधारहरू धेरै फिल्म देखाएछन्, देखाएकै कारणले त शङ्का गर्ने त तपाईँ सानो एउटा 12 वर्षको 8-10 वर्षको बच्चाले पनि गर्नेसम्म भइसक्यो भने एउटा अलिकति बुझेको मान्छेले नगर्ने त अवस्थै छैन। त्यो चाहिँ एउटा शङ्काको घेराभित्रै नै पर्ने कुरा चाहिँ छ।
भनेपछि सरकार डराएको जस्तो अवस्था देखिन्छ।
अहिले सरकार डराउने भन्ने कुरा त हेर्नुहोस्, जसले बिराउँछ त्यो डराउँछ, जो चुक्छ त्यो झुक्छ। यो कुरा त तपाईँ हाम्रो हिजोदेखिकै एउटा पुरानो कथन पनि हो, हो नै पनि होइन। अब आखिरी किनभने सरकार डराउनु नडराउनु भनेको कुरा पनि यति नै हो। सरकार हिजै डराइसक्थ्यो, अलिकति के भने जनताहरूले अझै पनि आफ्नो राम्रो नभनिकन हाम्रो भन्ने तत्त्वले गरेर एकनासको हो होइन भनेर नछुटिएकन पछि र अघि लागिराखेको मात्र कारणले मात्रै हो, नत्र आम जनताले चाहिँ हामीले स्वधर्मले मतदान गरेपछि हामीले पाउनुपर्ने कुराहरू के हो, हाम्रा हक अधिकारको कुराहरू के के हुन् भन्ने चाहिँ अलि राम्रोसँग प्रश्न गर्ने, अब यो जनप्रतिनिधिहरूदेखि लिएर सारालाई एउटा सोधनी गर्ने, हामीले तपाईँहरूलाई के को लागि तपाईँलाई हामीले केन्द्रमा पठायौँ, माथि पठायौँ भनेर एउटा प्रश्न गर्ने ठाउँ र अलि अवस्था भएको भए यो डर त अलिक पहिल्यैदेखि हुन्थ्यो। यो धेरै कुरा चाहिँ जनता सोझो भनौँ, नबुझिया भनौँ, पछि लाग्या भनौँ, झोले भनौँ, डोले भनौँ, के के भनौँ, त्यही कारणले हो। अब अहिले हिजोसम्म चाहिँ नेतालाई दोष लगाइन्थ्यो भने अब चाहिँ आएर धेरै कुरा बुझिएन भने अब जनतालाई पनि अलिकति दोष थोपर्न पर्ला जस्तो मलाई लाग्छ।
भनेपछि जस्तो हाम्रो दूषित राजनीति देखिराखिया छ त्यसमा प्रमुख दोष चाहिँ जनताले लाई नै दिन चाहनुहुन्छ तपाईँ।
अब अहिलेको पिरियडमा आएर त हेर्नुहोस्, मलाई तपाईँले सोधिहाल्नुभयो होइन, यहाँ हुन त अब अहिले 4 महिनाको राजनीति पछि लागेको मान्छे करोडपति छन्। मलाई राजनीतिक अनुभवको कुरा राम्रो शुद्ध सत्य यथार्थ निष्पक्ष बोल्न पाउने भए 40 वर्षको छ होइन। अब त्यो भएको हुनाले चाहिँ अबको पिरियडमा आएर चाहिँ म जनतालाई दिन्छु, किनभने नत्र भनेदेखि त नेता र जनप्रतिनिधि एउटा माननीय बनाएर पठाएपछि त तपाईँको एउटा नथी छेडे जस्तो जनताले जता तान्यो त्यता हिँड्नुपर्ने नेतालाई नेता नेताको पछि पछि र अघि अघि लागेर बुढापाकालाई किचा घान गरेर मार्लान् जस्ता अघि पछि लागेर हिँडेको छ। यो अघि पछिलाई हिजो हात जोडेर एउटा स्वधर्मले मतदान गरेको व्यक्तिले त उसले पो फेरि हात जोड्न आउनुपर्ने। नेता भनेको जनताको यति सरल चिज हो कि, तर जनताले कुरा नबुझेर नेतालाई भ्रष्टाचार, अन्याय, अत्याचारी, बेविचारी, लाचारी सबै बनाएको जनताले हो भन्न चाहन्छु। अहिले चाहिँ
भनेपछि देशलाई समृद्धि बनाउने हो भने, देशलाई बनाउने सिस्टममा राख्ने हो भने मुख्य जनता नै चाहिँ परिवर्तित हुनु पर्यो।
जनता सच्चिनै पर्छ, थचिसकेर नसचेको होइन, भोगेर पनि नजानेको, हेर्नुहोस् अलिकति अपमान हुँदा नि नचेतेको, यस्ता अनर्थ भइसक्यो, काहीँ नभएको यो विश्वमा नभएका समस्या हाम्रै देशमा घरिघरि आउँछ, तर पनि हाम्रा नेता वाइ वाइ गरेर हिँडेका छन्, यस्तो गरेका छ उस्तो गरेका छ। मेरो भनाइ के भने दलीय व्यवस्था, प्रजातान्त्रिक अधिकारको व्यवस्थामा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र पनि आइसकेका अवस्थामा कुनै पनि दललाई सपोर्ट गर्न जसले नै पाउँछ, तर राम्रो र नराम्रो नछुट्याएको किन? जहिले भयो हाम्रो मात्रै भनेको कारण के हो? जुनै दलमा आस्था राखे पनि हाम्रो दलले यति गर्नुहुन्छ यति गर्नुहुन्न, नेपाली जनता र राष्ट्रको लागि यति गर्नुपर्छ है भनेर आजसम्म वकालत गरेको म काहीँ पनि सुन्दिनँ। अन्धभक्त भएर पछि लागेको दिनको कारण लिएर त्यो विषयले गर्दाखेरि अबलाई जनतालाई नै दोष लाउनु पर्ने अवस्था फेरि आयो।
अब हाम्रो भनेर होइन कि राम्रालाई चाहिँ जसरी पनि जिताउनु पर्यो जनताले।
राम्रालाई जिताउनु पर्यो, पैसावालाले जिताउनु भएन, करोडपतिले जिताउनु भएन, अरबपतिले जिताउनु भएन। 30-40 वर्ष राजनीतिकमा त्याग गरेर सन्यास लिएर एउटा तपाईँको जनताको लागि मरिहत्ते गरेर हिँडेर निष्ठावान कर्म गरेको व्यक्तिलाई छानेर दिनु पर्यो के? त्यो एक छाक र एक ट्रक खाना लागि उफर बजाएर तपाईँको अलिकति त्यो सोलमारी पोलमारी खाना लागि मात्रै जनता लाग्ने होइन, बेकारको हावाहुरीमा र्यालीमा मात्रै जाने होइन। बरु हामी खुवाउँछौँ, तर हाम्रो देश र जनता र समाजमा हाम्रो राष्ट्रलाई अलिक परिवर्तनमा तपाईँहरूले लान सक्नुहुन्छ भने हामी स्वधर्मको मतदान गर्छौँ भनेर जनताले बोल्नुपर्छ।
तपाईँ यति धेरै विश्लेषण गर्नुहुन्छ राजनीति, यति धेरै चिन्ता लिनुहुन्छ देशको, म यो देशलाई बनाउँछु र म यो देशको बागडोर सम्हाल्छु भनेर आइरहेका रवि लामिछाने अहिले जेलमा छन्, कहिले जानुहुन्छ भेट्न?
होइन, भेट्न हामी हेर्नुहोस् पटक पटक गएका पनि छौँ, जानेवाला पनि छौँ। अब हामीले मात्रै उहाँहरूका अलिकति विशेष अब भनौँ सेकेन्ड उपसभापतिदेखि लिएर साराहरूलाई हामीले केही कुरा भनेका पनि छौँ। म एउटा कुरा के पनि भन्छु भने जहाँ पनि सत्य र इमान्दार त्यागी तपसी राष्ट्र र देशको लागि केही गर्छु भन्ने मान्छेको कहिले पनि डिमान्ड यो देशमा नभएको हुनाले मलाई चित्त त्यहाँ दुख्छ। त्यही कारणले नै सतीले सरापिएको मुलुक भनेको अर्थ कारण यही हो। जो सत्य र त्यागी तपसी छ, 30-35 वर्षको राजनीतिको अनुभव छ, उसलाई कहिले वास्तै गर्दैन होइन। अब जो विषयमा तपाईँको जसको विषयमा 3-4 वर्ष मिडियामा यसरी बोलेर आउँछौँ, उहाँले हाम्रो लागि के बोल्नुभयो कसो बोल्नुभयो भने एउटा समीक्षा गरिँदैन। त्यो कुराको चाहिँ अलिकति मलाई दुःख लाग्छ, जो कोही भए पनि होइन। अहिले ओह्राला लागे मृगला बाछाले खेद्ने र औठ्यारोमा तपाईँको सानो बुद्धि दिनुपर्ने ठाउँ औठ्यारो पार्ने कुरा चाहिँ गर्नु हुँदैन। रवि लामिछाने जस्ता व्यक्ति अरू जति पनि आउँछन् यहाँ, तर जनताले कुरो बुझ्दैन भने यत्रो फलोवर्स भएर दुई दुईचोटि जनताले बहुमत दिएर पठाएका नेता र उप प्रधानमन्त्री भएको सम्म व्यक्तिलाई त यस्तो छ भने सर्वसाधारण र अलिकति आफ्नै मात्रै लेभलमा बोलेर हिँड्ने मान्छेलाई त यहाँ अन्याय पऱ्यो भने त के तपाईँको आजीवन तपाईँको काठको याइदिनको यार जेलमा हालिदिन्छ। त्यस्तो अवस्थाको लागि पनि जागरुक चाहिँ जनता हुनुपर्छ।
भनेपछि तपाईँ अहिले भेट्नु भएको छैन अहिलेसम्म,
होइन, अहिलेसम्म म अब पहिला त भेट्न जानु खोजेको थिएँ, अहिले चाहिँ गएको छैन। उहाँको उपसभापतिहरूलाई मैले पार्टी कार्यालयमा गएर भेटेँ पनि, अब जान्छु, कुरा हुँदैछ, जान्छु।
चाँडै नै भेट्न जाँदै हुनुहुन्छ, कुरा हुँदैछ। ठिक छ। धेरै सरकारको गतिविधिहरू चाहिँ धेरै नै आलोचनात्मक छन्। पछिल्लो समय रवि लामिछानेको केसमा त सरकार विवादित छँदै नै छ। यो इम्पोस्ट नम्बर पनि सरकारले चाहिँ लागू जबरजस्ती लाद्न खोजिरहेको छ। यसभित्रका स्वार्थहरू के देख्नुहुन्छ?
यो भित्रको स्वार्थ त तपाईँको गए गुज्रेको र घिन लाग्दै छ नि। तपाईँको यो विषयको कुरा म तपाईँलाई एउटा कुरा छर्लङ्ग के पार्छु भने, पोहोर पनि यो इम्बोस्ट नम्बरको विषयमा मैले बोलेको थिएँ। मैले के भनेको थिएँ भने विदेशी नम्बर ABC लेखेको राख्नु सट्टा यहाँ एउटा खुइलिएको, नासिएको, बिग्रिएको नम्बर प्लेटहरू क्लियर गरिकन लेख्ने एउटा पहिला त्यो छाप, त्यो लेख।
होइन? त्यही कारणले अहिले खुइलेको नम्बर, नबुझेको नम्बर, मेटिएका नम्बर, हिलो लागेको नम्बर, नदेखेका नम्बरको कारणले कति घटनाहरू आजसम्म पुष्टि हुन सकेका छैन। घटना गराएर भागेको मान्छे आजसम्म पक्रिन नसकेको अवस्था एक छ, होइन? अब दोस्रो कुरो, आफ्नो राष्ट्रकै पहिचान मेटाउने गरी पटक पटक यो तपाईँको स्वार्थमा कहाँ 300 रुपियाँले पोइन्ट 3000 3500 लागेको छ। हेर्नुहोस्, यो एम्बुस नम्बर होइन, यो सारा नेपाली जनतालाई एम्बुसमा माओवादीको पाला एम्बुसमा हाल्थ्यो नि, यो नेपाली जनतालाई एम्बुसमा हाल्न खोजेको छ राज्यले।
यसमा ठुलै कमिसनको चलखेल देख्नुहुन्छ?
यो ठुलै नै सानोतिनोको त चलखेलै हुँदैन नि यहाँ। ठुलै जे हुन्छ ठुलै हुन्छ, ठुलैले गर्ने हो, ठुलैकै पछि सबै लाग्ने हो। ठुलाले बोल्ने जे नि हुन्छ, सानाले बोल्ने केही पनि हुन्न। त्यही कारणले यस्तो भएको हो।
भनेपछि विदेशी चलखेल पनि प्रचुर मात्रामा देखिन्छ त्यसमा।
विदेशी चलखेल त यहाँकाले भित्राएर ल्याउने हुन् नि। मैले चाहिँ अब यो एम्बुस नम्बरको मात्रै विषय तपाईँले कुरा उठाउनु भयो, मलाई चाहिँ के लाग्यो भने हाम्रो 7वटा राष्ट्र छ, सार्क राष्ट्र, 7वटा प्रदेशमा 7वटा राष्ट्रको एक एकवटा राष्ट्रको नम्बर प्लेट झुन्ड्याइदिए हुन्छ सरकारले। त्यो गर्यो भने झन् राम्रो हो। यो एउटा तपाईँको इन्डियन नम्बर जस्तो मात्र किन ल्याउने, किन छल गर्ने, किन यो अब तपाईँलाई आफ्नो देशलाई अर्का देशको जस्तो एउटा ढाँचा काँचामा लाने। बरु अब सार्क राष्ट्र भने हामी सार्क राष्ट्रकै हो, 7वटा प्रदेशमा एक एकवटा राष्ट्रको नम्बर प्लेट झुन्ड्याइदिएदेखि सरकारले यो जस्तो राम्रो काम विश्वमा कहीँ हुन्थेन। म चाहिँ यति चाहिँ आग्रह गर्छु।
यति मात्र होइन, सरकारले त पछिल्लो समय फेसबुक नै बन्द गर्ने खालको जस्तो पनि कार्ययोजना अगाडि बढाउँदैछ भन्ने सुनिन्छ, के भन्न चाहनुहुन्छ?
यस्तो त कहिले टिकटक बन्द हुन्छ, कहिले फेसबुक बन्द हुन्छ, कहिले युट्युब बन्द हुन्छ। अलिकति मार्का र अप्ठ्यारो, अलिकति पेलम पेला जस्तो र अलिकति जनता फेरि जागरुक हुन्छन् कि भन्ने बित्तिकै यहाँ भोलि तपाईँको धारो पानी बन्द पनि बन्द हुनु बेर लाग्दैन। त्यसो भएको कारणले यस्ता तपाईँको सामाजिक सञ्जाल बन्द हुनु भनेको कुरो त ठुलो कुरो होइन। यहाँ खोल्नु, बन्द गर्नु, ल्याउनु, दिनु, गर्नु भनेको कुरा त ठुलो कुरो होइन। तर एउटा कुरो के भने राज्यमा यत्रो अग्रज र एउटा प्रमुख ठाउँमा गएर एउटा अभिभावकहरू जस्तो व्यक्तिले चाहिँ सदा मरेर जाँदा नि दिगो हुने खालको कुराहरू सोध्नुपर्ने, एक फेर बोलेका कुरा दसौँ वर्ष लागु हुने गरी बोल्नुपर्ने, 10 मिनट पनि लागु नहुने, 10 वर्षको बच्चालाई नपत्याउने खालको कुरा किन गरिराखेको, फेरि जसले नहुने कुरा गर्छ त्यसकै पछि लागेर जनता किन लागेको। म चाहिँ तपाईँलाई जेसुकै भने जनताले गाली गरे पनि गरौँ, म पनि जनतै हो, तर जनताको हितको लागि, जनताको अन्याय अत्याचारको लागि जनता जागरुक भएर जनता अगाडि नबढेसम्म हो र होइन, सत्य र असत्य के हो, राम्रो र राम्रो के हो भन्ने नछुट्याएसम्म अब जनताले सुख पाउँदैनन्। खासै भन्नुहुन्छ भने जनतालाई दुःख त थपिँदैछ, अझ पुगेको पनि छैन।
सरकारले रवि लामिछानेलाई नियतपूर्वक भित्र राख्ने, फेसबुक जस्ता सामाजिक सञ्जाल बन्द गर्न खोज्ने, जसको 2-3 महिनामै रिटायरमेन्ट हुँदै थियो कुलमान जस्ता मान्छेलाई समय नपुगिकन गलात्याएर निकाल्ने भनेपछि यो पापको घडा चाहिँ अब 84मा भरिने जस्तो देखिनुहुन्छ कि के देख्नुहुन्छ सरकार?
पापको घडा भरिन लागिसक्यो, घाँटी घाँटी आइसक्यो, त्यो अब 84मा फुट्नुपर्छ, छताछुल्लो भएर फुट्नुपर्छ। तर मलाई जहाँसम्म लाग्छ पापको घडामा अझ महापापी तपाईँको यमराजलाई नै खरिद गरेर ल्याएर सत्यका मान्छे लडाउलान् जस्तो ढाँचा काँचा छ। हेर्नुहोस्, अब तपाईँको पिचास, बौसी, डङ्किनी यो जुनसुकै खडा गरेर भए पनि सत्यलाई फेल खुवाउने अझ पनि उहाँहरूको षड्यन्त्र हुनसक्छ। तर म चाहिँ के भन्न चाहन्छु भने सारा नेपाल र जनतालाई, के अरे नेतालाई मात्रै अब दोष नलाइकन अब नेपाली जनताले सच्चिनुपर्छ। हेर्नुहोस्, हामी नगरिकन नसच्चिकन हाम्रो आफ्नो एउटा के हो भनेर हामीले नचिनेसम्म यत्तिकै मान अपमान हामीले यत्तिकै सर्दा गरेर पटक पटक जसले जे लायो त्यो बुझेर हिँड्ने हो। राजनीतिक दलले त घर घरमा तपाईँको झगडा लागेको छ, घरमा छोरो बलियो छ भने बाउ बुढो छ भने तेरो बाउले यसो गर भनेर लगाइदिएको छ, परिवारको कलङ्क लगाइदिएको छ, मुद्दा मामला लगाइदिएको छ, हामी भनेको छ, उचालिदिएको छ। त्यो होइन नि त। राजनीतिकले त तपाईँको राष्ट्रमा आइपर्ने एउटा सङ्कटलाई सुद्धा नि काँधमा बोकेर हिँड्नु पर्ने अवस्था छ। अब तपाईँ लिपिया धुरा कालापानीको कुरा गर्नुहुन्छ, त्यहाँ के गरेको छ? हाम्रो देशको जस्तो विकास गर्न इन्डियाकै भर परेर खानु परेको छ, पूर्वतिर जानुभयो भने चाइनाको भर परेर गरेर खानु परेको छ। अनि कुरा गर्दाखेरि चाहिँ हाम्रो राष्ट्र हाम्रो भूमि भनेर यहाँ च्याठेर यो जनतालाई मात्रै यो थुतुनो चलाएर देखाएर त हुन्न नि। हाम्रो देशको जस्तो तपाईँको सुरक्षादेखि लिएर पाउनुपर्ने एउटा मापदण्ड र सुरक्षाहरू एउटा के छ, त्यसका संरचनाहरू पाउनु पऱ्यो नि त। हाम्रो देश जस्तो बनाउनु पऱ्यो नि त। बनाउन र खान इन्डियाको र चाइना भर पर्नुपर्छ, यहाँ मार्ग परेर थुतुनो चलाएर हुन्छ। यो कुरा पनि जनताले बुझ्नुपर्छ। हेर्नुहोस्,
भनेपछि इन्डियाको अनावश्यक, आवश्यकभन्दा अनावश्यक धेरै आलोचना गर्नु जरुरी छैन, आफ्नो आन्तरिक प्रगति चाहिँ गर्नु पर्यो देशले।
बस हाम्रो राष्ट्र हेर्न भनेर ल्याउनु पर्यो, सुरक्षा निकाय लगाएर राखिदिनु पर्यो। त्यही इन्डियामा भर नपरिकन त्यहाँको जनताले खान नपाउने अवस्था छ। वरपरका मान्छेले इन्डियाको भर परेर खान पाउनुपर्छ। इन्डियाको र नेपालको आदि भाउ बजार भाउमा फरक छ भनेदेखि एउटा बाटो घाटो, बिजुली, पानी, स्वास्थ्य चौकीदेखि लिएर एउटा शिक्षा निकाय, एउटा कुनै केही छैन। त्यो चाहिँ लिपुया धोरा हाम्रो, काला पानी हाम्रो, यो फलानु भनेर यहाँ सिंहदरबारमा बसेर च्याठ्यावाला जनताले पनि पत्याउनु हो भने गएर गर्नु पऱ्यो नि त।
बोल्नुभन्दा सम्बन्धित ठाउँमा संयुक्त राष्ट्र सङ्घ लगायतका विभिन्न ठाउँहरू छन् जहाँ चाहिँ आफ्नो देशको सीमाका बारेमा बोल्न पाइन्छ र आफ्नो सार्वभौम सत्ताको बारेमा बोल्ने अधिकार छ कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि। बोल्ने नै हो भने सरकारले त्यस्ता सम्बन्धित निकायमा गएर बोल्नु पर्यो। यहाँ चाहिँ सस्तो लोकप्रियताको लागि जनतालाई भ्रमित बनाउने खालका कुराहरू गरेर बस्नु भएन सरकारले।
हो, त्यो चाहिँ गर्नु भएन। यहाँ तपाईँको हेर्नुहोस्, यहाँ सर्वेमा तपाईँको बुद्धि कुमार श्रेष्ठदेखि लिएर धेरै धेरै विज्ञहरू छन्, उहाँहरूले भनेको कुरो सबै तपाईँको टोकरीमा हालिएको छ। राम्रा कुरा कसले सुनेको छ र भने बुझेर अनुभवी कुरो पढेको मात्रै होइन, पढेका कुरा गरौँ न हामीले, होइन? हामी भोगेका मान्छेको कुरा गरौँ न, जानेका मान्छेको कुरा गरौँ न, सर्वेले नापेका मान्छेको अनुसारको कुरा गरौँ न, त्यागी तपसी ल्याएर कुरा गरौँ न। अब अहिले मठ मन्दिर धर्मशालादेखि लिएर काहीँ त शुद्ध छैन भने यो सस्तो लोकप्रियता जनाएर हाम्रो फलानो हो, अनि फेरि भोलि गएर एउटा राष्ट्र प्रमुखले त्यो त हाम्रो नरेन्द्र मोदीसम्म भोलि कुरा गर्छु भने बेला ओ हाम्रो त उहाँ त राष्ट्रवादी बा भनेर खोक्ने जनताको पनि अन्त्य हुनुपर्छ। यो भुसा थैला सुतेर नभएको कुराको बकाउमा लागेर हिँड्नुहुन्न। आफ्नो राष्ट्र हो भने, आफ्नो जनता हो भने गरेर देखाउन सक्नुपर्छ, अनि अर्काले पनि पत्याउँछ।
आफ्नो सिमानाको रक्षा गर्न नसक्ने सरकारलाई म यो देश चलाउँछु भनेर आउने जनताको मुख बन्द गर्ने अधिकार पनि छैन। के भन्नु
छैन, जनताको मुख अधिकार उहाँहरूले बन्द गर्नुपर्ने अधिकार थिएन, तर जनता के के भुसा थैला सुतेर नभएको कुरा नि हो भनेर हाम्रै मान्छे भनेर पत्याएको हुनाले आफै सुत्याएको।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल मेरो पनि।